नेपालको आम सञ्चार माध्यममा प्रसारण र प्रकाशन हुने विज्ञापन व्यवस्थित र विस्तार गर्न विज्ञापन चक्रका प्रमुख पक्षबीच सम्झौता भएको छ।
नानका महासचिव श्री कृष्ण घिमिरेज्यू, त्यसै गरी नानका महासचिव श्री आशिष खड्काज्यू, त्यसै गरी नेपाल मिडिया सोसाइटीका महासचिव श्री मदन लम्सालज्यू र त्यसै गरी डिरेक्टलाल श्रेष्ठ मिडिया अलायन्स नेपालका महासचिवज्यू, उहाँहरू चारैजनालाई यसमा हस्ताक्षर गरिदिनु हुनको लागि मैले स्टेज अगाडि भएको यो टेबलमा निम्त्याएँ र उहाँहरूबाट यो साइन भइसकेपछि यो अफिसियली अघि नै अध्यक्षज्यूले भन्नुभयो जस्तै अक्षरशः यसमा लागू हुन्छ भन्ने कुरामा हामी विश्वस्त हौँ।
दिन पर दिन भोग्दै गएका समस्याहरू, ती समस्याहरूलाई भोलिका दिनमा हामी कुन रुटबाट कसरी हाम्रो व्यवसायलाई अगाडि लाने भनेर निरन्तर हामी हाम्रो व्यावसायिक संस्थाहरू, चारवटा संस्थाहरूका बिचमा हामी अन्तर्क्रियाहरूमा लागिरहेका थियौँ र नेपालमा हामीले र हाम्रा अग्रजहरूले धेरै अगाडिदेखि विज्ञापन र हाम्रा बजारका लागि हामीले माग्दै आएको हिजोको विज्ञापन बोर्ड, त्यसले बनाउने ऐन, त्यसका नियमावली, त्यसका कार्यविधि, त्यसका कोड अफ कन्डक्टहरू, यी सबै कुराहरू बन्दै जाँदा हाम्रो बजार र हाम्रो मार्केट कसरी अगाडि बढ्न सक्छ भन्ने कुरामा विज्ञापन बोर्डसँग हिजोका दिनमा गरेका हाम्रा निरन्तर अभ्यासहरू, विज्ञापन बोर्डसँग नै बसेर हाम्रा बिचमा भएका हैन, हामी हाम्रो व्यवसाय सञ्चालनका लागि हामीले धेरै अभ्यास गरेर एउटा हाम्रो आफ्नो कोड अफ कन्डक्टमा आज हस्ताक्षर गर्नका लागि यो कार्यक्रमका हामीले आयोजना गरेका हौँ।
नेपाल विज्ञापन संघ आन, राष्ट्रिय विज्ञापन संघ नेपाल नान, नेपाल मिडिया सोसाइटी र मिडिया अलायन्स नेपालले बुधबार संयुक्त पत्रकार सम्मेलन गरेर विज्ञापन सम्बन्धी कारोबारलाई व्यवस्थापन र अनुगमनको कार्यविधि बनाएर विज्ञापन बजारलाई व्यवस्थित बनाउन सम्झौता गरिएको बताएका छन्।
नेपाली विज्ञापनलाई अझ पारदर्शी बनाउन, अझ परिष्कृत बनाउन, अझ व्यावसायिक बनाउन र बृहत रूपमा समग्र नेपाली उद्यमशीलता, व्यावसायिकता र सम्पूर्ण अर्थतन्त्रको विकास र विस्तारका लागि विज्ञापन चक्रका महत्त्वपूर्ण सदस्यहरूबीच हुन लागेको वा भर्खरै भएको यो व्यावसायिक आचार संहिता कार्यान्वयन सम्झौता हस्ताक्षर समारोहमा उपस्थित नेपाल सरकारका प्रतिनिधिका रूपमा नेपाल सरकार विज्ञापन बोर्डका आदरणीय अध्यक्ष लक्ष्मण हुमागाईज्यू, आम सञ्चार क्षेत्रका प्रतिनिधिमूलक संस्थाका प्रमुखज्यूहरू, नेपाल विज्ञापन सङ्घका अध्यक्ष सुदीप थापाज्यू, राष्ट्रिय विज्ञापन सङ्घ नेपालका अध्यक्ष धर्मेन्द्र काजी श्रेष्ठज्यू, नेपाल मिडिया सोसाइटीका अध्यक्ष श्री शुभशङ्कर कणेलज्यू र मिडिया अलायन्स नेपालका आदरणीय सल्लाहकार एवं मेरा अग्रज आरके मानन्धरज्यू, मिडिया अलायन्स नेपालका पदाधिकारी साथीहरू, सदस्य मित्रहरू र नेपालको आम सञ्चारका छापा, रेडियो, टेलिभिजन र अनलाइनका सञ्चालकज्यूहरू र नेपालमा बृहत्तर विज्ञापन सङ्घमा आबद्ध, दुईटै विज्ञापन सङ्घमा आबद्ध मेरा आदरणीय सर्जक विज्ञापन व्यवसायी मित्रहरू, विज्ञापन चक्रका व्यावसायिक सदस्य मित्रहरू, विज्ञापन एजेन्सीका सहकर्मी साथीहरू, आम सञ्चारका उद्यमी सहयोगदा मित्रगण र उपस्थित भद्र महिला तथा सज्जनवृन्द, सबैभन्दा पहिले आजको यो दिन यसर्थ पनि ऐतिहासिक बनेको छ। यो कालखण्ड सम्भवतः हाम्रो नेपाली संसारको र विशेष गरेर निजी नेपाली संसारको अत्यन्त कठिन कालखण्डका रूपमा हामीले व्याख्या गर्छौँ। योभन्दा कठिन कालखण्ड आर्थिक रूपमा, प्रशासनिक रूपमा, सम्पादकीय रूपमा योभन्दा अघि कमसेकम मलाई स्मरण छैन। यहाँहरूलाई पनि सम्भवतः त्यो अनुभव यहाँहरूले गर्नुभएको छैन होला। एउटा बेग्लै खालको अनुभूति लिएर हामी आम सञ्चारका माध्यमहरूलाई सञ्चालन गरेका छौँ र त्यसमै आबद्ध हाम्रो विज्ञापन चक्रका सबै सदस्यहरू, सञ्चार माध्यम, विज्ञापन एजेन्सी, विज्ञापनदाता, सरकारका नीति नियम वा प्रतिनिधिहरू र उपभोक्ता सबै सदस्यहरू अहिले न्यूनीकरणमा परिरहेको अवस्था हो। कसरी सञ्चालन गर्ने, आफ्नो व्यावसायिकता कसरी बचाउने, सम्पादकीय स्वतन्त्रतालाई कसरी निष्पक्ष र जिउँदो राखिरहने भन्ने कठिन र चुनौतीपूर्ण घडीमा हामी आज उभिएका छौँ। मलाई लाग्छ यो अवस्थामा भएको यो सम्झौता, सहमति र हाम्रो व्यावसायिक आचार संहिताले हामीलाई कहीँ न कहीँ अब अडिनका लागि, अझ बढी परिष्कृत बन्नका लागि, अझ बढी व्यावसायिक बन्नका लागि यसले सहयोग गर्दछ भन्ने मेरो पूर्ण विश्वास छ र हामी सबैको यही विश्वास छ। र भनिन्छ नि, सम्झौता एउटा कागजको हस्ताक्षर मात्र होइन, सम्झौता कार्यान्वयनका लागि हो। व्यवहारिक रूपमा, व्यावसायिक रूपमा यसलाई हामीले पूर्ण प्रतिबद्धताका साथ कार्यान्वयन गर्छौँ भन्ने हाम्रो सामूहिक प्रतिबद्धता यो हलमा रहेका सम्पूर्ण व्यक्तिहरूको हो भन्ने मलाई लाग्दछ। यहाँहरूको तालीका साथ यसलाई समर्थन जनाइदिन हुन म हार्दिक आग्रह गर्दछु। आदरणीय मित्रहरू, आजको यो दिनमा सम्भवतः यो कालखण्ड आम सञ्चारका छापा, सञ्चारका माध्यमहरू छापा, रेडियो, टेलिभिजन, अनलाइन एप आदि आफ्नो स्वरूपको तीव्र परिवर्तनको घडीमा छ। यो संघारमा हामी यस्तो अवस्थाले आम संसारमा एकातिर चुनौती ल्याएको छ भने अर्कोतिर एउटा अथाह सम्भावना पनि बोकेर हाम्रो सामु उभिएको छ। प्रविधि तीव्र रूपमा बदलिएको छ र यो प्रविधिको बदलावलाई जसले स्वाभाविक रूपमा स्वीकार गर्न सक्छ ऊ सधैँ जित्छ र जसले यसलाई स्वीकार गर्न सक्दैन सम्भवतः अस्तित्व गुम्न सक्ने अवस्थामा हामी उभिएका छौँ। तर यो तीव्र बदलावसँग सँगसँगै हिँड्ने चुनौती झेल्दै नेपाली आम सञ्चार माध्यम यति बेला एउटा यस्तो तथ्याङ्कसँग हामी भ्रमपूर्ण रूपमा बाँचिरहेका छौँ। अहिले भन्छौँ हामीले सामाजिक सञ्जाल बिना त अब कुनै पनि सञ्चार माध्यम बाँच्नै सक्दैन। के साँच्चै हाम्रो तथ्याङ्क यही हो त? र हामी यसैमा बाँचिरहेका छौँ। मैले प्राप्त गरेको एउटा विश्वसनीय तथ्याङ्कले के भन्दछ भने आज पनि नेपालको समग्र संचारको हेरिने र मिडिया पेनिट्रेसनमा आज पनि रेडियोको पेनिट्रेसन 70% भन्दा बढी छ आजको दिनमा पनि, र टेलिभिजनको पेनिट्रेसन 60% हाराहारीमा छ र छापा माध्यमको पेनिट्रेसन 30 देखि 35% छ र इन्टरनेटको पेनिट्रेसन 60% छ। र यसरी हेर्दाखेरि हामीले हाम्रा छापा माध्यमहरू अरू माध्यमबाट वा अनलाइन माध्यमबाट इन्टरनेटबाट हेर्नेको सङ्ख्या हामीले यकिन गर्न सकेनौँ र हामीले हाम्रा ग्राहकलाई, हामीले नीति निर्माताहरूलाई, हामीले हामी आफैलाई पनि के बताउन सकेनौँ भने हाम्रा आम संसारका छापा, रेडियो, टेलिभिजन र अनलाइनले कति श्रोता र कति दर्शकहरूलाई समेटिरहेको छ हामीले भन्न सकेनौँ। निर्बाध रूपमा सामाजिक सञ्जाल वा इन्टरनेट वा अनलाइन एउटा माध्यम हो, तर हाम्रा सामग्रीहरू सम्प्रेषण हुने हामी कन्भेन्सनल टेलिभिजनका रूपमा अगाडि बढिरहँदाखेरि टेलिभिजनका कन्टेन्टहरू, सामग्रीहरूलाई कसरी हामीले चाहिँ सम्प्रेषण गरेका छौँ भन्ने कुरा सम्भवतः हामीले पनि बिर्स्यौँ। मैले अघि पनि निवेदन गरेँ, 60% हाराहारीको टेलिभिजन मिडिया पेनिट्रेसन र अनलाइनमा हेरिने टेलिभिजनको चाहिँ हामीले तुलना गर्ने हो भने आज पनि आम सञ्चारका माध्यमहरूमा टेलिभिजन सर्वाधिक हेरिने माध्यमको रूपमा हामीले दोस्रो सर्वाधिक हेरिने माध्यमको रूपमा हामीले हेर्न सक्छौँ। र रेडियोको पेनिट्रेसन कुरा गर्यो भने 70% भन्दा बढी रेडियोहरू रेडियो मार्फत सुनिन्छन् र अनलाइनमा सुनिने रेडियोलाई पनि जोड्ने हो भने यसको सर्वाधिक बढी मिडिया पेनिट्रेसन भएको पाइन्छ। र छापा माध्यमको 35% आज पनि हातमा अखबार लिएर पढ्नेहरूको सङ्ख्या छ र अनलाइन मार्फत पढ्नेहरूको सङ्ख्या यदि जोड्ने हो भने अझै पनि 50% भन्दा कम यो छैन भन्ने मेरो दाबी हो र तथ्याङ्कले यही बताउँदछ।
विज्ञापन चक्रका प्रमुख पक्षले 22 बुँदे सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। नेपाल विज्ञापन संघका अध्यक्ष सुदीप थापा, राष्ट्रिय विज्ञापन संघ नेपालका धर्मेन्द्र काजी श्रेष्ठ, नेपाल मिडिया सोसाइटीका अध्यक्ष शुभशङ्कर कँडेल र मिडिया अलायन्स नेपालका अध्यक्ष भास्कर राज राजकर्णिकारले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्।
विज्ञापनदातासँग नजिक हुनको लागि मिडियाकै रेट काट्दै गयो। अब भयो के त भन्दा हामी यस्तो अवस्थामा पुग्यौँ, अब मिडिया सञ्चालन हुन सक्दैन। अब मिडिया नै नरहे एजेन्सी गाह्रो होला, र यो बजार कहाँ रहने? अनि यो विज्ञापन बोर्डको काम के भयो? आजको अवस्था यही हो। त्यसैले मैले यहाँ अनुरोध गर्न खोजेको कुरा के भने रियलाइजेसन नै प्रस्थान बिन्दु हो। आज हामी यो हलभित्र जति छौँ रियलाइज गरेर नै आएका छौँ। त्यसैले मेरो अनुरोध आजै अहिले 5 बजेदेखि विज्ञापन, 5:30 बजेदेखि विज्ञापन बोर्डको बैठक छ। हामी पहिलो चरणमा दैनिक पत्र पत्रिकाहरूको रेट माग्दैछौँ र श्रावण 1 गतेदेखि त्यो रेट लागू हुन्छ। मेरो अनुरोध हो, यहाँहरूको न्यूनतम दर त अहिले थाहा पाइयो 500 रुपियाँ। भोलि त्यो दरभन्दा कम गरेर कारोबार गरे कारवाही गर्नुपर्ने त निकाय हामी होला नि। त्यसैले म अनुरोध गर्छु, यहाँहरूको बिचको सहमति यी चारैवटा संस्थाले आधिकारिक रूपमा विज्ञापन बोर्डमा प्रेषित गर्नुहुनेछ भन्ने मैले अपेक्षा पनि राख्छु। किन भन्दा यसको अनुगमन र कार्यान्वयन गर्नुपर्ने निकाय त्यही नै हो।
सम्झौता पत्रमा साउन 1 गतेदेखि छापा माध्यमहरूको प्रति कोलम प्रति सेमी 500, टेलिभिजनका लागि प्रति मिनेट 1000 न्यूनतम दर कायम गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। यस्तै विज्ञापन एजेन्सीलाई दिइएको 15% कमिसन र मिडिया मार्केटिङ एजेन्सीले वाइङको हकमा प्राप्त गर्न अधिकतम थप 7% शुल्क बापतको रकमलाई विज्ञापनदातालाई छुट दिन नपाइने भएको छ। सम्झौतामा आबद्ध भएका सञ्चार माध्यमले विज्ञापन सम्बन्धी कारोबार गर्न आफ्नो दर रेट सञ्चार माध्यममा प्रकाशन तथा प्रसारण गर्नुका साथै विज्ञापन बोर्डलाई जानकारी दिनुपर्ने उल्लेख गरिएको छ।
पारदर्शिता र सृजनशीलताको सम्मान गर्दै विज्ञापन बजार अनुगमन तथा प्रवर्धनमा काम गर्ने समझदारीले विश्वासको वातावरण सिर्जना भएको हाम्रो ठहर छ। कुनै पनि वस्तुको न्यूनतम मूल्यसूची सार्वजनिक गर्नुपर्ने अन्तर्राष्ट्रिय मान्यता अनुरूप नेपाली मूलधारका सञ्चार माध्यमका न्यूनतम विज्ञापन दर रेट छापा सञ्चार माध्यमको प्रति कोलम प्रति सेमी रु 500 र टेलिभिजनको प्रति मिनेट रु 1000 कायम गर्ने गरी सञ्चार माध्यम र विज्ञापन एजेन्सी सङ्घको आपसी समझदारीलाई राष्ट्रिय विज्ञापन सङ्घ नेपालले ऐतिहासिक र उपलब्धिपूर्ण भएको ठान्दछ।
वार्षिक 50 लाख बराबरको कारोबार र कम्तीमा 3वटा फरक फरक विज्ञापनदातासँग बिल बिजक गरिसकेको विज्ञापन एजेन्सीलाई संस्थागत रूपमा विज्ञापन सम्बन्धी कारोबार गर्न योग्य मानिने लगायतको सम्झौता गरिएको छ। सरकारी निकायहरूले गर्ने विज्ञापन बापत सरकारी ढुकुटीबाट जुन खर्च भइरहेको छ त्यसमध्ये सञ्चार माध्यमले पाइराखेको रकम अत्यन्तै न्यून छ। अधिकांश रकम अनुचित तवरबाट बीचैमा गायब भइरहेको छ। सरकारका कतिपय नीति जसले स्वास्थ्य, शिक्षा, बीमा क्षेत्रमा मिडियामा गरिने विज्ञापनमाथिको खर्चको सीमा तोक्ने, मदिरा लगायतका कतिपय क्षेत्रमा विज्ञापनमा प्रतिबन्ध लगाउने कार्यले करोडौं लगानीमा खुलेका र लाखौंलाई रोजगारी प्रदान गरिरहेका मिडियाहरू आर्थिक रूपमा धराशायी जस्तै बन्न पुगेको उल्लेख गरिएको छ।